मगर सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, यहाँहरूलाई यो 30औँ विश्व आदिवासी दिवसको दिन आफ्नो कार्यक्रममा पार्नु भएकोमा चाहन्छु। साथै हाम्रो देशमा नेपालको आदिवासी जनजातिमा सबभन्दा ठुलो जनसङ्ख्या भएको र 2068 सालको जनगणना अनुसार बढी नै थियो र 2078 साल जनगणना अनुसार अलिकति घटेको छ। यसमा यो तथ्याङ्कलाई हामीले मिथ्याङ्क भनेर हामी सम्पूर्ण आदिवासीहरूले तथ्याङ्क विभागको अगाडि नै यो अहिलेको तथ्याङ्कलाई हामीले जलाएको छौँ। त्यसकारण अहिलेको जनसङ्ख्या वृद्धि दरमा हेर्ने हो भने तपाईँहरूको यो तथ्याङ्क अनुसारभन्दा धेरै नै मगरहरू छन् र यहाँहरूले पनि अलिकति कोसिस नगर्नु भएको हो कि जस्तो पनि लाग्यो। म शेर्पा सङ्घको पनि अध्यक्ष थिएँ र जनगणनामा चाहिँ नेपालका शेर्पा योभन्दा अगाडि 1,17,000 मात्रै 2068 सालको जनगणनामा छ र हामीले 5 लाख भन्दै आयौँ र 2078 सालको जनगणनामा चाहिँ नेपाल शेर्पा सङ्घ आफैले पनि करिब करिब 20-25 लाख रुपियाँ खर्च गरेर त्यसलाई चाहिँ जनगणनामा बढाउँदाखेरि अलिकति बढ्यो। कारण के छ भने जनगणनामा एकचोटि चाहिँ गणकलाई 30,000 रुपियाँ दिँदो रहेछ। अब यो लुक्लातिर माथि नाम्चेतिर त त्यो 30,000 त 3 दिनमा पनि खान पुग्दैन, अब मान्छे जाँदै नजाने, इन्ट्रेस्टै नगर्ने। त्यसपछि नेपाल शेर्पा सङ्घले पनि आफूले नै हर गुहार गरेर त्यहाँकै शेर्पाहरूलाई पनि जनगणनामा गणना गर्नलाई चाहिँ मान्यो। र त्यसै अब अहिले यो विभिन्न जातिहरूलाई राज्यले नै अथवा अन्यबाट फुटाएर अल्पसङ्ख्यकमा लान र अल्पसङ्ख्यकबाट केही फाइदा लिन खोज्नेको कारणले पनि तपाईँ मगरहरूको जनसङ्ख्या अलिकति घटेको हो कि भन्ने मैले लागेको छु। एनिवे जे भए पनि तपाईँहरूले यो कार्यक्रम असाध्यै राम्रो गर्नुभएको छ। तपाईँहरूले चाहिँ जुन आफ्नो चाहिँ सभ्यता, आफ्नो संस्कृति, आफ्नो पहिचान, आफ्नो मौलिकलाई सबैलाई दस्तावेजीकरण गरेर इतिहासमा आफ्नो चाहिँ सम्पत्तिको रूपमा यसलाई चाहिँ राख्नुहुनेछ भन्ने मैले चाहिँ सम्झेको छु। र हामीले कतिपय कुरा चाहिँ हामी आदिवासी हौँ भनेका छौँ, त्यही पनि यहाँ अहिले पनि यहाँ एउटा कहाँ कहाँ उहाँले टिबेटबाट आएको हो कि भन्ने कुरा पनि लेख्नु भएको छ हाम्रो चाहिँ प्रस्तुत हाम्रो चाहिँ डाक्टर साहबले। त्यस्तै हामीलाई पनि आक्षेप छ नेपाल शेर्पाहरू चाहिँ टिबेटको खामबाट आएको रे भन्ने चाहिँ हाम्रो शेर्पाहरूलाई पनि आक्षेप छ। हिजो दुर्गा प्रसाईको एउटा कार्यक्रम हेर्दा आङकाजीले यो टिबेटन हो भनेर पनि भनिरहेको छ। अब त्यो उच्छृङ्खल कुराहरू हो। त्यही पनि हामीले यो क्रममा टिबेटमा खामबाट आयो भने त एउटा शेर्पा त त्यहाँ होला नि त, केही न केही त भाषा मिल्ला, धर्म त अलिअलि मिल्छ, त भाषा मिल्ला, एउटा केही मिल्ला, केही न केही त मिल्ला नि भन्ने हामीले अलिकति अनुसन्धान पनि गऱ्यौँ। तर त्यो खाम भन्ने ठाउँमा शेर्पाहरू देखिएको छैन। त्यसकारण हामी शेर्पाहरू के भन्ने छौँ भने हामी यो भाइ पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अघि नै खुम्बु क्षेत्रमा बसेका थियौँ। हामी भूभागसहित आएको, हामी पछि माइग्रेट भएर आएको होइन। जुन थप थलोमा हामी थियौँ त्यो एकीकरण हामी हाम्रै राज्य चलिरहेको थियौँ, तर श्री पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि हामीलाई चाहिँ त्यो नेपालमा एकीकरण भयो र नेपाली भयो। त्यसकारण त्यो आदिवासी जनजाति हौँ र हाम्रै थप थलोको अधिकार, हाम्रो चाहिँ सबै कुरा हाम्रो चाहिँ अधिकारमा हुनुपर्छ भनेर शेर्पाहरूले त चाहिँ दाबी गरेको छ। त्यस्तै मगरहरूले पनि रोल्पा प्युठान सम्पूर्ण कुरामा अहिले यहाँ हुँदै गर्दाखेरि मलाई अलिक कता कता लाग्यो, अहिलेको चाहिँ यो सभ्यतामा धर्मको बारेमा बोलेको छ। हामी नेपालका आदिवासीहरू प्रायः चाहिँ प्राकृतिक पूजा हौँ, म बुद्धिस्ट हुँ, बुद्धिस्टै भए पनि प्राकृतिक पूजा हुँ। त्यसमा पनि मगरहरूको धेरै चाहिँ प्राकृतिक पूजा गरेको मैले देखेको छु। त्यसमा चाहिँ तपाईँको डोल्पाको कुरा ल्याउनु भयो, डोल्पाको कुरा मगर ल्याउँदाखेरि डोल्पाका मगर टोटल्ली बुद्धिस्ट हो। म शेर्पाभन्दा बढी चाहिँ त्यहाँ उहाँहरू चाहिँ बुद्धिस्ट चाहिँ मतलब पाठ पूजा र चाहिँ उहाँको चाहिँ यो धर्ममा चाहिँ आस्था बढिराख्ने चाहिँ त्यहाँ छ। त्यस कारण मगर तपाईँ धेरै बृहत् छ, तपाईँको भाषै चारवटा छ, कतिजना छ। त्यस कारण पहिला पहिलाको कुरामा अब चाहिँ एक भाषा चाहिँ एउटै भाषा एउटै भेष भन्नेकोले जुनले हामीलाई प्रभाव पार्यो, ती कुराहरूले हाम्रो प्रभाव पार्यो, धेरै चाहिँ जातिहरूमा प्रभाव परेको छ। त्यसलाई चाहिँ अब न्यूनीकरण गरेर हाम्रो सभ्यताहरू खोज्ने, जस्तो मुन्दुमहरूले दस्तावेजीकरण गर्यो, त्यस्तै तपाईँहरूले दस्तावेजीकरण गर्नलाई चाहिँ एकदम लागिरहनु भएको छ। त्यसलाई पनि म पहिला नै शुभकामना दिन चाहन्छु। र यो म अब मैले जाने अनुसारमा चाहिँ तपाईँहरूलाई मैले हाम्रो नेपाल आदिवासी जाति जनजाति महासङ्घबाट के सहयोग गर्नुपर्छ, कसरी चाहिँ के गर्नुपर्छ, त्यसमा म जहिले पनि तत्पर छु। र नेपालको आदिवासी जनजातिमा सबभन्दा बढी जनसङ्ख्या भएको र अहिले चाहिँ बौद्धिक क्षेत्रमा धेरै चाहिँ मगरहरू अगाडि बढिरहेको र अब सम्पूर्ण क्षेत्रमा।
सम्पूर्ण क्षेत्रमा तपाईँले अघि सिक्किम भन्नुभयो, दार्जिलिङ भन्नुभयो, अब कति जनसङ्ख्या छ? म नेपालमा 1,20,000 जनसङ्ख्या, अहिले 1,30,000 शेर्पाहरूको जनसङ्ख्या पुगेको छ। बल्ल बल्ल धेरै कोसिस गरेर सिक्किममा गएको 60,000 त शेर्पा त्यहीँ रहेछ। अब मैले भने उहाँहरूलाई चाहिँ तपाईँहरू कहिले आउनुभएको, कहाँ आउनुभएको? खै हामी त बाबा चाहिँ कहिले हो, हामी आएकै थाहा छैन, हामी यहीँ छौँ। कोही कोही त भर्खर भर्खर माइग्रेटबाट, हाम्रो विचारमा नेपालबाट शेर्पा गएको होला, त्यहीँ माइग्रेटबाट होइन, हामी कहाँबाट आएको हाम्रो चाहिँ थाहै छैन, कति पुस्ता भयो, हामी यहीँ नै हौँ भनेर उहाँहरूलाई दाबी गरेको छ। र उहाँहरूलाई चाहिँ त्यही कारणले सिक्किम सरकारले पनि संरक्षण गरेको छ। केही चाहिँ शेर्पा, लेप्चा, भुटियाहरू जस्तो त्यहाँ तमाङहरू, अरू अरू ठुलो जातिहरू चाहिँ एकदम फ्री कम्पिटिसनमा लड्नु छ। 32 सिटमा चाहिँ शेर्पाहरूलाई चाहिँ लेप्चाहरूलाई चाहिँ संरक्षण दिएछ। त्यस कारण अहिलेको गोलेको उसमा पनि त्यहाँ चाहिँ एउटा चाहिँ शेर्पा मन्त्री थियो, पहिला जलस्रोत मन्त्री थियो, अहिले चाहिँ त्यहाँको चाहिँ सभामुख नै शेर्पा छ। सिक्किमको अहिलेको प्रतिनिधि सभाको सभामुख चाहिँ शेर्पा छ, मिङमा शेर्पा, मिङमा शेर्पा। त्यसै गरी अहिले चाहिँ हामीले तपाईँहरूलाई पनि एउटा सल्लाह दिन चाहन्छु, नेपाल शेर्पा सङ्गठनले ग्लोबल शेर्पा सङ्घ भनेर खोलेको छ। पहिला चाहिँ नेपाल शेर्पा सङ्घले नै नि नेतृत्व गर्ने भनेर भनेको थियौँ, तर अहिले त नेपाल शेर्पा त उहाँ न्युयोर्कदेखि लिएर सिक्किमले के भन्यो भने न्युयोर्कमा गएको त करिब करिब शेर्पा नेपालबाट गएको भने सिक्किमले होइन, हामी त कहाँ छुट्टै हौँ, हामी त इन्डियन हौँ, हामी कहाँ नेपालको शेर्पाको अन्डरमा हामी बस्छौँ त भनेर उहाँहरूले भन्नु। त्यसपछि के गर्ने भनेपछि हामीले ग्लोबल शेर्पा एसोसिएसन भनेर खोल्यौँ। त्यसले चाहिँ सम्पूर्ण शेर्पालाई एकीकृत गर्छ। त्यसकारण तपाईँहरूको चाहिँ नेपाल मगर सङ्घले पनि एउटा चाहिँ ग्लोबल मगर सङ्घ खोलेर त्यसलाई सबैले एकीकृत गर्ने हो कि त्यसले अझ चाहिँ राम्रो भाषा, धर्म, लिपि सबै संस्कृति सबैमा चाहिँ एकीकृत गर्छ। त्यसले चाहिँ अब विदेशमा गएको मगरहरूलाई पनि आफ्नो चाहिँ जातप्रति गौरव बढ्ने, मगर भनेपछि अब अन्यथा नठान्नु होला, तपाईँ हामी आदिवासीहरू कुनै पनि ठाउँमा कार्यालयमा जाँदाखेरि एउटा आदिवासी देख्यो भने अलिकति त्यसले काम गरोस् नगरोस् अघि तपाईँ ओहो हाम्रै मान्छे रहेछ है भन्छ। अब त्यो भित्र पनि मगरले मगर देखेपछि त ओहो अघि कसले ऊ नेगेटिभ भयो भने अघि नै पोजिटिभ भइसकेको हुन्छ होइन। त्यसकारण चाहिँ अलिकति हाम्रो जात जातिलाई अगाडि बढाउनलाई, हाम्रो सभ्यतालाई दस्तावेज गराउनलाई अघि तपाईँ लामा पन्बो, हामीले पनि शेर्पा भाषामा पन्बो भन्दछ, तर त्यो के पेन्बो लेख्नु भएको रहेछ होइन। अब तमाङहरूले पनि भन्छ। वास्तवमा उहाँहरूलाई सबै कुरा थाहा छ कि ज्ञान सिपको कुराहरू सबै कुरा थाहा छ, तर बिग्रिँदै बिग्रिँदै भाषा टुटेपछि सबै कुरो बिग्रिँदै जाँदछ। अब हजुरको चारवटा भाषा त्यसलाई पनि अलिकति चाहिँ एकीकृत ल्याउने कतिपय कुराहरूलाई चाहिँ एउटा गरौँ। हामीले चाहिँ अब फेरि अब तपाईँले शेर्पाको कुरा गर्नु भन्नु होला, हामीले चाहिँ एप निकालेछौँ। एपमा चाहिँ के छ भने मर्नेदेखि चाहिँ जन्मिनेसम्मकै भाषादेखि संस्कृति सबै त्यसमा हालिदिएको छु। त्यो भएपछि त कसैले चाहिँ हाम्रो चाहिँ नानी जन्मेपछि न्वारन गर्नुपर्ने हुन्छ। अब न्वारनमा लामा नै चाहियो। अब लामा नभएको ठाउँमा के गर्ने भने एप लिने, एप अनुसार पढाएर चाहिँ नाम लामाको न्वारन जसले पनि गर्न, बच्चाको न्वारन जसले पनि गर्न सक्ने। त्यसकारण अब यत्रो जनसङ्ख्या भएको मगरहरूले अब चाहिँ राजनीतिक क्षेत्रमा त शैक्षिक क्षेत्रमा अहिले चाहिँ धेरै अगाडि बढाएको छ, हामीले त्यसलाई चाहिँ गर्व नै गर्नुपर्छ। अब अन्य क्षेत्रमा पनि आफ्नो चाहिँ यही चाहिँ सभ्यतालाई, यही चाहिँ उसलाई चाहिँ दर्शनलाई चाहिँ एउटा चाहिँ सम्पत्तिको रूपमा भावीको पिँढीमा हामी अहिले चाहिँ अघि त्यो हाम्रो पुर्खाहरूले काहीँ न काहीँ लेखेको भए त यो खोज्नै पर्दैन थियो नि त। त्यसमा पछिको वर्गलाई त फेरि हामी पुर्खा हुन्छौँ। हाम्रो पुर्खाहरूले चाहिँ लेखेर राखेको छ है, त्यसलाई चाहिँ भनेर चाहिँ उहाँहरूले चाहिँ मान्छेलाई पहिला चाहिँ खाना लाउनु पुग्नु पऱ्यो, खाना लाउनलाई सङ्घर्ष भएछ। आज यहाँ किन आउनुभयो तपाईँ? खाना लाउन सबै पुगेर मगर जातिको लागि चिन्तन भएर यहाँ आउनुभयो। त्यस कारणले यस्तो मगर जातिहरूले चिन्तन भएको मान्छेहरूले सबै मिलेर आर्थिक रूपमा भौतिक रूपमा सबै सहयोग गरेर यसलाई चाहिँ एउटा चाहिँ यो सम्पत्तिको रूपमा दस्तावेज गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट पनि केही गर्नुपर्छ भन्ने गर्छु भन्दै मेरो आज यो विश्व आदिवासी दिवसको फेरि पनि सम्पूर्णलाई शुभकामना टक्राउँदै यो सब मेरो भनाइ यहीँ राख्न चाहन्छु। थुचे टसी धेरै हजुर।
धेरै धेरै धन्यवाद नेपाल आदिवासी जनजाति महासङ्घका सङ्घीय अध्यक्षज्यूलाई।